र जबहरू एप्लाई गर्नको लागि चाहिँ तपाईले यो साइटमा आउनुपर्ने हुन्छ। यो साइटको लिङ्क तपाईलाई म मुनि राखिदिनेछु। र यहाँ आइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ विभिन्न एडहरू देखाएको छ। अलिकति मुनि तपाईँ जानुभयो भने यो न्युजिल्यान्ड वर्क भिजाको बारेमा सम्पूर्ण कुराहरू तपाईले यहाँ रिड गर्न सक्नुहुन्छ। र योभन्दा अगाडि जानुभएका साथीहरूको भिडियो तपाईले हेर्न चाहनुहुन्छ भने यहाँ भिडियोहरू पनि छ, तपाईले चेक गर्नुहोला। यो नेपालीमै छ। र योभन्दा अगाडि चाहिँ वर्क भिजामा डाइरेक्ट कसरी जानुभयो, कसरी प्रोसेस गर्नुभयो भन्ने कुराहरू तपाईले यहाँ रिड गर्न सक्नुहुन्छ अथवा यो भिडियो हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न भिडियोहरू रहेको छन् जो चाहिँ तपाईँको योभन्दा अगाडि सेल्फ एप्लाई गरेर न्युजिल्यान्ड जानुभएको छ। त्यो भिडियोहरू तपाईँले त्यहाँ गएर चेक गर्नुहोला, हेर्नुहोला। त्यस्तैको पछाडि यदि तपाईँ जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ न्युजिल्यान्डमा तपाईँको विभिन्न साइटहरू रहेको छन्। यहाँ अलिकति मुनि तपाईँले एप्लाई गर्नको लागि यहाँ लिङ्क रहेको छ 4-5वटा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेक रहेको छ, त्यस्तै पछाडि तपाईँको ट्रेडमी रहेको छ, लिङ्कडिन रहेको छ, त्यस्तै पछाडि तपाईँको इन्डिड, त्यस्तै पछाडि यो गभर्मेन्टको साइट पनि रहेको छ, त्यस्तै पछाडि तपाईँले यो जोरा न्युजिल्यान्ड भन्ने साइटबाट पनि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँ अब जब एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यिनै साइटहरूबाट एप्लाई गर्नुपर्ने हुन्छ। र कुन कुन जबहरू उपलब्ध छन् भनेर यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यदि तपाईँ जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले म तपाईँलाई यो ट्रेडमी जब्स भन्ने साइटबाट देखाउनेछु। यसमा तपाईँले क्लिक गर्नुभयो भने यो साइटमा आउनुहुन्छ। अब यहाँ आइसकेपछि चाहिँ तपाईँले कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको क्याटेगोरी तपाईँले सिलेक्ट गरेर यहाँबाट जबहरू एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यहाँ माथि आएर तपाईँले पहिले क्याटेगोरी सिलेक्ट गर्नुहोला, कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको चाहिँ स्किल एक्सपिरियन्स छ भनेर तपाईँले यहाँ क्याटेगोरी सिलेक्ट गर्नुहोला। त्यसदेखि पछाडि भनेको तपाईँले चाहिँ अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यहाँ तपाईँले सर्च गरिसकेपछि विभिन्न जबहरू देख्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ भएका जबहरूमा तपाईँले फर्म फिलअप गर्नु भनेको छ अथवा तपाईँको इमेल मार्फत सिभीहरू पठाउनु भनेको छ। त्यही तरिकाबाट चाहिँ तपाईँले यहाँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यहाँ चेक गर्न सक्नुहुन्छ विभिन्न जबहरू चाहिँ यो एग्रिकल्चर सम्बन्धीको यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यो एग्रिकल्चर मात्र नभएर अरू पनि क्याटेगोरीका जबहरू चाहिँ त्यहाँ उपलब्ध छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डेरी फार्म असिस्टेन्टको छ, त्यस्तै पछाडि तपाईँको फार्म वर्कर, यस्तै विभिन्न जबहरू चाहिँ एग्रिकल्चर सेक्टरमा तपाईँले चेक गर्न सक्नुहुन्छ। र यी जबहरूमा तपाईँले अब एप्लाई गर्नको लागि के कस्तो एक्सपिरियन्सहरू चाहिन्छ भन्ने कुराहरू यहाँ तपाईँले क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको यदि त्यहाँबाट तपाईँले चाहिँ एप्लाई गर्न चाहनुभयो भने तपाईँको चाहिँ के कस्तो एक्सपिरियन्सहरू हुन जरुरी छ भनेर यहाँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यो सम्पूर्ण डिस्क्रिप्सनहरू चाहिँ तपाईँले रिड गरिसकेपछि यहाँ मुनि तपाईँले एप्लाई now भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने अब यहाँ तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि यहाँ तपाईँको आफ्नो सिभी अपलोड गर्नु भनेको छ, मुनि तपाईँलाई कभर लेटर अपलोड गर्नु भनेको छ, यदि तपाईँसँग वेबसाइट छ भने त्यो पनि राख्नु भनेको छ, अब अरू डकुमेन्टहरू छ भने त्यो पनि अपलोड गरेर चाहिँ यहाँबाट तपाईँले जबहरू चाहिँ सबमिट गर्न सक्नुहुन्छ। यही तरिकाबाट त्यहाँ भएका विभिन्न जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटमा भिजिट गरेर तपाईँले यो एग्रिकल्चर मात्र नभएर अरू पनि थुप्रै क्याटेगोरीका चाहिँ जबहरू यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। जस्तै अब कन्स्ट्रक्सन भयो, तपाईँको इन्जिनियरिङ, कुक सेफ अथवा फ्याक्ट्री वर्कर, प्रोडक्सन वर्कर, यस्ता विभिन्न जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ गएर चेक गर्नुहोला कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्ने तरिका त्यही हो, तपाईँले आफ्नो सामान्य विवरण, त्यस्तै पछाडि तपाईँसँग एउटा सिभी हुनु पर्यो। त्यति भइसकेपछि तपाईँले यहाँ भएका विभिन्न जबहरूमा चाहिँ हेरेर एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ तपाईँले सेफको लागि एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ 600 जबहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध छन् भनेको छ। त्यस्तै पछाडि अब तपाईँले के के काम गर्नुपर्छ भनेर यहाँ मुनि लेखेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ के कस्तो एक्सपिरियन्सहरू हुन जरुरी छ, कति सालको चाहिँ तपाईँको वर्क एक्सपिरियन्स हुन जरुरी छ भन्ने कुराहरू त्यहाँ लेखेको हुन्छ। तपाईँले चाहिँ डिटेल्समा रिड गरेर आफ्नो डकुमेन्टहरू पठाएर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ कुक सेफ सम्बन्धीका विभिन्न जबहरू उपलब्ध छन्, किचन हेल्पर, त्यस्तै पछाडि तपाईँको कुक सेफ, यस्ता विभिन्न जबहरू उपलब्ध छन्। तपाईँले यहाँ आएर चेक गरेर कुन जबमा तपाईँको चाहिँ स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू चाहिँ खोजेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलै छ, तपाईँले आफ्नो थोरै समय निकालेर यी जबहरूमा चाहिँ यसरी एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। त्यस्तै पछाडि अब तपाईँले कुनै क्याटेगोरी चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले क्याटेगोरी सिलेक्ट गरेर अरू कुनै क्याटेगोरीहरूमा पनि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटमा तपाईँ आइसकेपछि यहाँ विभिन्न जबहरू देखाएको छ, तपाईँले चाहिँ चेक गरेर कुन साइटबाट अथवा कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले गर्नुहोला। र यहाँ तपाईँले एप्लाई गर्नको लागि 5-6 वटा साइटहरू रहेका छन्। यी साइटहरूबाट तपाईँले ट्राई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले कुन चाहिँ जबमा तपाईँको सुट हुन्छ, कुन जबमा एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर एप्लाई गर्नुहोला। र यो अर्को साइट रहेको छ जोरा भन्ने, यो साइटबाट पनि तपाईँले अब कुन चाहिँ क्याटेगोरीका जबहरू एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू हेरेर यहाँबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ पनि विभिन्न जबहरू उपलब्ध छन्, तपाईँले चेक गर्नुहोला कुन चाहिँ जबमा तपाईँको एक्सपिरियन्स छ, कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो डेरी फार्मको छ, डेरी फार्म असिस्टेन्टको रहेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अरू विभिन्न जबहरू चाहिँ उपलब्ध छन् यो जोरा भन्ने साइटमा। यसमा पनि तपाईँले भिजिट गरेर चेक गर्नुहोला। र यदि तपाईँ चाहिँ अब एप्लाई गर्न इच्छुक हुनुभयो भने ती साइटहरूबाट पनि तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यही तरिका अपनाएर तपाईँले चाहिँ यहाँ भएका जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले कोसिस गर्नुहोला। त्यस्तैको पछाडि अब अरू पनि थुप्रै साइटहरू त्यहाँ मैले राखिदिएको छ लिङ्क, ती साइटहरूमा पनि गएर तपाईँले चेक गर्नुहोला, हेर्नुहोला र कुन चाहिँ जब तपाईँको लागि सुट हुन्छ त्यही अनुसारको जबहरू हेरेर त्यहाँबाट तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले यहाँ भएको विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब यदि तपाईँको एक्सपिरियन्स छ भने जुन जबमा तपाईँको एक्सपिरियन्स छ त्यही अनुसारको जबमा एप्लाई गर्नुहोला। यदि तपाईँको चाहिँ एक्सपिरियन्स छैन भने यो खालको जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। डेरी फार्म असिस्टेन्ट अथवा तपाईँको फार्म वर्कर, यस्ता जबहरूमा चाहिँ के कति तपाईँको वर्क एक्सपिरियन्सहरू चाहिन्छ, त्यस्तै पछाडि तपाईँको पढाइको लेभल के कस्तो हुन जरुरी छ, ती कुराहरू चेक गरेर यहाँ आएर तपाईँले आफ्नो चाहिँ विवरणहरू राखेर सिभी कभर लेटर अपलोड गरेर आफ्नो एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले न्युजिल्यान्डको विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँको केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र तपाईँको यो सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्दाखेरि तपाईँलाई एप्लाई गर्नको लागि कुनै पनि पैसा लागेन अथवा तपाईँको चाहिँ फ्री रूपमा तपाईँ आफैले पनि एप्लाई गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट। तर यो सेल्फ एप्लाई अनलाइन एप्लाई गर्दाखेरि तपाईँको स्योरै सिलेक्ट हुन्छ भन्ने कुराहरू चाहिँ हुँदैन। त्यो भएको कारणले तपाईँको आफ्नो समय मिलेअनुसार दुई चारवटा कम्पनीहरूमा चाहिँ तपाईँले दिने पछि ट्राई गरिराख्नु भयो भने कुनै न कुनै दिन तपाईँको सिलेक्ट भएर चाहिँ जान सक्नुहुन्छ। कतिपय साथीहरू गइ पनि राख्नु भएको छ र तपाईँले त्यो जुन अगाडि जानुभएको साथीहरू हुनुहुन्छ उहाँहरूको भिडियो हेरेर अरू थप कुराकानीहरू पनि बुझ्न सक्नुहुन्छ। तपाईँले त्यहाँ गएर चेक गर्नुहोला।